आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 119बाट हामी चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 119को 151 पद, जहाँ यसरी लेखिएको छ, तर हे परमप्रभु, तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। यो भजन लेखकले परमेश्वरको वचनले, परमेश्वरको व्यवस्थाले कति उत्साह दिन्छ, प्रेरणा दिन्छ भन्ने कुरा हिजो पनि मैले तपाईँसँग अलिकति चर्चा गरेँ। उसले अलिक माथि के भनेको छ भने 150मा चाहिँ कुचेष्टा गर्ने रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। उसलाई सताउने, दुःख दिने अनि समस्यामा पार्ने कुराहरू उसको नजिक छ। उसलाई सङ्कष्टमा पार्ने कुराहरू उसको नजिक छ। तर उसले के भन्छ भने, तपाईँ चाहिँ मेरो नजिक हुनुहुन्छ, तपाईँ चाहिँ मेरो नजिक हुनुहुन्छ, किन भन्दाखेरि चाहिँ तपाईँका सबै आज्ञाहरू सत्य छन्। उसले परमेश्वरको नजिकतालाई कसरी अनुभव गर्छ भने परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनद्वारा। यस कारणले गर्दाखेरि यो भजन लेखकले सङ्कष्टका समयमा परमेश्वरको नजिक जानु, समीप्यमा जानु, उसले त्यो बुझेको छ, त्यो अनुभव उसले गरेको छ। किनभने तिनले परमप्रभुलाई चाहिँ प्रेम गरेको छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। अनि उसले परमेश्वरको वचनलाई उसले सधैँ मनन गरेको छ। उसले त्यो कुरामाथि मनन गर्दै ऊ अघि बढेको छ। त्यसले गर्दाखेरि उसले आफैलाई त्यो वचनमा समर्पण गरेका छन्। अनि यहाँबाट हामी के देख्छौँ भने परमप्रभु उहाँलाई र उहाँको वचनलाई प्रेम गर्ने सबै व्यक्तिहरूका नजिक हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने मानिसहरू सबैको नजिक परमेश्वर हुनुहुन्छ। यदि आजको दिनहरूमा तपाईँ र म पनि हाम्रो जीवनमा विभिन्न प्रकारको यस्तै सङ्कष्टहरू, समस्याहरूबाट भएर हामी गइराखेका छौँ भने तपाईँ र मैले गर्नुपर्ने एउटा कुरा चाहिँ के हो भने बाइबल लिनुपर्ने, बाइबललाई हातमा लिएर अनि परमेश्वरको वचनलाई लिएर हामी परमेश्वरको उपस्थितिमा उहाँसँगको सम्बन्धलाई अघि बढाउनको लागि वचनलाई मनन गर्नुपर्ने, अनि जसले गर्दाखेरि चाहिँ हामी परमेश्वरको नजदिकतालाई अझै अनुभव गर्न सक्छौँ अनि त्यो ताजापन बनाउन सक्छौँ। त्यसले गर्दाखेरि समस्या हुनसक्छ, विपत्ति हुनसक्छ, सधैँ हामीले परमेश्वरको वचनलाई सम्झिनुपर्छ, मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र वचन लिएर हामी परमेश्वरको सामीप्यमा जानुपर्छ। अनि हाम्रो सबै सङ्कष्ट समस्याको बीचमा पनि हामीले प्रभुको नजदिकतालाई पाउन सक्छौँ अनि प्रभु हामीसँग रहनुहुन्छ र हामीलाई ढाडस मिल्छ, हामीलाई उत्साह मिल्छ। जीवनमा तपाईँले हार खाइसक्नु भएको छ, तपाईँ जीवनदेखि भविष्यदेखि हार खाइसक्नु भएको अवस्थामा छ भने पनि तपाईँ वचन लिनुहोस्, प्रभुको नजिक जानुहोस्, तपाईँको भविष्य उज्जवल हुन्छ, आशा हुन्छ, नयाँ किरण तपाईँले पाउनुहुनेछ। किनभने परमेश्वरको वचन सत्य छ, धर्मी छ, भरपर्दा छन्। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद। सधैँ मनन गर्न र तपाईँको सामीप्य जान अनुग्रह, सहायता र मद्दत गर्नुहोस् भनेर बिन्ती गर्दछु यीशु प्रभुको नाउँमा, आमेन।